नेपाल भेटेरिनरी एशोसिएसन गण्डकी प्रदेशको अध्यक्षमा डा. रुपेश श्रेष्ठ निर्वाचित भएका छन्। एशोसिएसनको चौथो साधारण सभा तथा अधिवेशनबाट श्रेष्ठ अध्यक्षमा निर्वाचित भएका हुन्। एशोसिएसनको उपाध्यक्षमा डा. थानेश्वर भट्ट, सचिवमा डा. आशिष गौतम, सहसचिवमा डा. अशेष राज विक र कोषाध्यक्षमा डा. सन्तोष बास्तोला निर्वाचित भए। त्यसैगरी कार्यसमिति सदस्यहरूमा डाक्टर प्रियंका भण्डारी, डाक्टर समीक्षा फुँयाल, डाक्टर आशिष बसौला, डाक्टर विश्व गैरे, डाक्टर सुभाष बेलबासे र डाक्टर सुजन थापा मगर निर्वाचित भएका छन्। यसअघि अधिवेशनको उद्घाटन गर्दै गण्डकी प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव वासुदेव रेग्मीले भेटेरिनरी डाक्टरहरूले पशुपालक कृषकलाई सघाउने गरी काम गर्न आग्रह गरे। भेटेरिनरी एसोसिएसनमा आबद्ध डाक्टरहरूले पशुपालक, कृषक र कृषिमा लागेकाहरूलाई सघाउन पुग्ने गरी काम गरेको खण्डमा कृषकहरूले त्यसबाट प्रत्यक्ष लाभ लिन सक्ने र राष्ट्रलाई नै फाइदा पुग्ने बताए। कृषि क्षेत्रमा सरकारले लगानी गरेको भए तापनि त्यसबाट फाइदा हुन नसकेको बताउँदै तीन तहमा कार्यरत भेटेरिनरी डाक्टरहरूले एकजुट भएर सरकारको लगानीलाई प्रतिफल दिने गरी काम गर्नुपर्नेमा जोड दिए।
कतिपय चाहिँ बनाएका संरचनाहरू तपाईँको त्यत्तिकै चाहिँ वेस्ट भएर गएको छ। यहाँ यत्रो तपाईँको पोखरामा चाहिँ अब पोखरा जस्तो सिटीमा चाहिँ यत्रो टुरिस्टको हब भएको ठाउँमा चाहिँ व्यवस्थित बस्छ छैन मलाई थाहा छैन। छ अझै पनि बाटा मासु काटी त्यत्तिकै भाउ ओसार्दै अनि त्यो लिएर हिँड्ने जस्तो चलन देखिन्छ। हाम्रो बसालहरू कति सुरक्षित छ। त्यस कारण चाहिँ यो अलिकति हाम्रो चाहिँ कता कता नमिलेको छ। पैसा मात्रै बाँडेको छ। पहिला कति हुन्थ्यो र एउटा मिनी किटको जस्तो इम्प्याक्ट पनि मैले दिन सकेको छैन के। पहिले मैले कुनै किसानलाई 1 लाख रुपियाँ दिएको छु, हिजोका दिनमा चाहिँ मिनी किट बाँडिन्थ्यो त्यो 50 रुपियाँको 10 रुपियाँको, त्यो जत्तिकै प्रभावकारी हुन सकेन। किन भाइ? पैसा मात्रै बाँडेर चाहिँ हुँदैन। र अहिलेसम्म हामी अलिकति चुकेका के हो भने बजारीकरणमा र अहिलेको पुस्ता हेर्नुहोस् लाई पनि हामीले विचार गर्नु पर्यो। त्यो हिजोको हाम्रो पशु सेवा कार्यालय, कृषि विकास कार्यालय, हाम्रो सेवा केन्द्र, हामीहरूले नियुक्ति गरेका एक गाउँ एक प्राविधिकले जनतालाई पुर्याएको सेवा, टेक्निकल सर्भिस आज पनि उत्तिकै मान्छेले सम्झिन्छन् हेर्नु। र पछिल्लो समयमा हामी पेसा आफ्नो प्रोफेसन जुन छ त्योभन्दा थोडा डाइभर्ट भएको जस्तो पनि देखिन्छ। र धेरैजसो गुनासाहरू चाहिँ यो अनुदानसँग सम्बन्धित भएर आएको छ। कतै हामीले आफ्नो पेसाप्रति अथवा पेसा हामीसित कतिको इमान्दारिता छ, इथिक्स भन्छ नि, त्यो कुरो वास्तवमा सोचनीय पनि छ। हाम्रो पालामा करिब मेरो अब 33 वर्षको जागिर अवधि भयो। म आफै पनि के छ भने करोडौँ अनुदानको रकम बाँडियो होला, तैपनि अहिले किन सन्तुष्ट हुन सकिए यार, पहिला सन्तुष्टि थियौँ हामीहरू। त्यो के हो भने हामी टेक्निसियन हो, हेर्नुहोस्, हाम्रो काम चाहिँ त्यो वितरणमुखी जस्तो होइन। राज्यले किसानले चाहेको बखतमा प्राविधिक सेवा पुर्याउन सक्नुपर्छ। फार्मर्स राइट्सको कुरा गर्नु छ भने उसलाई चाहेको प्राविधिक सेवा उसलाई आवश्यक परेको समयमा तत्काल हुनुपर्छ, क्विक रेस्पोन्सै हुनुपर्छ। अब हामी चाहिँ के भयो भने त्यतातिर भन्दा अर्कोतिर मोडियो। संविधानमा अथवा यो संहिता आइसकेपछि सबै एग्रिकल्चर लाइभस्टक भने सबै ठाउँ ल्याएको छ, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। मुकेश दाजुले भन्नुभयो नि जनतालाई अब फरेत रोग होस् अथवा चाहिँ तपाईँको यो स्वाइन फ्लूको होस् अथवा कुनै होला रानीखेतको होला, अलिअलि जान्छु म पनि लाइभस्टक पढे हो थोरै थोरै है, अब सेवा चाहिएको छ। अब हामी चाहिँ के छ भने सङ्घको जेटिए पठाउने हो कि प्रदेशको जेटिए पठाउने हो कि पालिकाको जेटिए पठाउने, कुन जाने जाने ल हुन् भन्नु अस्ति एउटा लेटेस्टमा उहाँको आयो। तर के हो भने हामीहरू कतै यो तीन तहको सरकार हुँदाखेरि झन् समन्वय र सहकार्यबाट अगाडि बढ्दै जाने क्रममा आफआफै प्रतिस्पर्धा पो गरेको छैनौँ। एउटाले अर्कालाई दोहोऱ्याउने, अर्काले अर्कालाई दोहोऱ्याउने, यहाँ यसो देखिरहेको छ एक्टिभिटीले मान्छे भन्न पर्दैन, मलाई सबै थाहा छ। यो चाहिँ काम हाम्रो अलिकति थोडा मिस्टेक जस्तो देखिन्छ। र जनताले अब कति दुःख गरेर तपाईँको व्यवसाय गर्नुभएको छ, अलिअलि उत्पादन गर्नुहुन्छ, तरले औँल्याउनु भयो, रातारात बोर्डरको उस पारबाट आएको छैन, केही कन्ट्रोल गर्न सकेका छैन। अनि त्यही मान्छेलाई कता अनुदान परेछ भने त्यहाँ विविध कारणले गर्दाखेरि उसको व्यवसाय धराशयी हुन्छ।
त्यहाँ लौ अनुदानको दुरुपयोग भयो भनेर त हजार ठाउँ कुरा भएको। के कारणले चाहिँ हामीले त्यो उसको अनुदान दुरुपयोग भयो त नि, उसले किन आफ्नो चल्दै गरेको व्यवसाय किन उसले पलायन हुनु पर्यो?
नेपाल भेटेरिनरी एशोसिएसनका केन्द्रीय अध्यक्ष रामकृष्ण खतिवड़ाले भेटेरिनरी डाक्टरहरू एकजुट भएर आफ्नो अधिकारका लागि जुट्नुपर्ने बेला आएको बताएका छन्। खतिवड़ाले अहिले पनि भेटेरिनरी डाक्टरहरूलाई सरकारले अन्य निजामती कर्मचारी सरह सेवा सुविधा प्रदान गर्न नचाहेको बताउँदै यसका लागि अन्य चिकित्सकहरूले जस्तै आन्दोलन गर्न समेत आफूहरू तयार रहनुपर्ने बताए।
त्यो कार्यव्यवस्था समितिमा कतिपल्ट गएको छौँ, तपाईँले देख्नुभयो होला। कति सांसदहरूलाई भेटनरी एसोसिएसनको अगुवाईमा काउन्सिल पनि सँगसँगै अब उहाँहरू पनि जानुभएको छ, तर एसोसिएसन लिड गरेको छ। अझ मान्य सांसदहरू भन्नुहुन्छ हामी सबै कन्भिन्स छौँ, तर चाहिँ सबै फेरि चाहिँ यस्तै माग गर्न आउँछन् र हामीलाई दिन गाह्रो हो भनेर भनिराख्नु भएको छ। त्यहाँ तपाईँलाई एउटा गर्व लाग्छ होला, अहिले विवादित मतलब चाहिँ निजामती सेवा ऐनमा भेटनरी डाक्टरलाई पनि आठौँ नामको तिनवटा विवादित कुरा, यो कुलिङ पिरियड, अर्को यो मतलब चाहिँ यो भेटनरीलाई आठौँ तह हुने पनि मेन उसमा एजेन्डा गएको छ, त्यो हामीले गर्दा हो, त्यो नत्र जाने थिएन। शीर्षस्थ तिनवटा नेतामा गएर छलफल हुने भन्ने कुरा भइरहेको छ। तपाईँहरूलाई मतलब यो थाहा छ कि छैन, मैले जानकारी गराएँ। तिनवटा मतलब त्यो ठुल्ठुला मतलब पार्टीका नेतासँग गएर गर्ने भने हामी त्यहाँ पनि त्यहाँसँग लबिङ गरिरहेको छौँ। प्रोफेसनमा यस्तो कुरा छ। अब अर्को पशु चिकित्सा, पशु स्वास्थ्य तथा पशु व्यवसायिक परिषद आयो, धेरै कुरा इन्क्रोचमेन्ट भएको छ, त्यहाँ हामी लडिरहेको छौँ, मुद्दा हाम्रो खारिज भयो। तपाईँलाई थाहा छ होला, हामीले मुद्दा पनि त्यो नेपाल भेटनरी एसोसिएसनले दिएको थियो, खारिज गर्यो, तर विस्तृत फैसला आएको छैन। त्यहाँ सायद केही भन्छ कि, किनभने विशिष्ट भेटनेरीले गर्ने काम अरूले गर्न पाउँदैन भनेर 7-8वटा जुन छन् त्यो चाहिँ मतलब भेट्रो लिगल लगायतका सर्जरी लगायतका विभिन्न उयोहरू भेटनरी डाक्टरले क्वालिफाइडले मात्रै गर्नुपर्छ भनेर हाम्रो लडाइँ हो। सायद विस्तृत फैसलामा आउँछ कि भन्ने हाम्रो आश छ। यो कुराहरूमा कतिको ज्ञान छ यहाँलाई, कतिको आफ्नो तर्फबाट लाग्नु भएको छ मलाई थाहा छ, तर लाग्नुपर्छ, हामी एक हुनुपर्छ। हेर्नुहोस् त, उहाँ मेडिकल एसोसिएसनले पेन डाउन हुँदैछ, अब हाम्रो हुन्छ पेन डाउन, हामी हुँदैन। एउटा त्यो 200 रुपियाँ पाउने सर्टिफिकेट गरिदिन्छौँ हामी, भेटनरी सर्टिफिकेट पेन डाउन गर्न सकेका छौँ हामी। पेन डाउन यदि हाम्रो आफ्नो तह चाहिँ भएन भने पेन डाउन गर्न कति कति मतलब चाहिँ डाक्टर साहबहरू राजी हुनुहुन्छ। प्राइभेट सेक्टर, युनिभर्सिटी सबैतिर पेन डाउन गरिदिने। मेन कुरा सर्टिफिकेसन नबनाउने त आयात निर्यात हुँदैन नि त, मतलब ओसार पसार हुँदैन त्यो। अनि सरकार ढुक्छ नि। अहिले हेर्नुहोस् त, उहाँ मेडिकल एसोसिएसनको उहाँ आठौँ तह सर भएन, उहाँ डाक्टरले हडताल गर्ने बित्तिकै के भयो? यो शिक्षक महासङ्घ त कुरै छोड्नुहोस्, उनीहरू लाखौँमा छन्, उनीहरू त हामी छैनौँ।
नेपाल भेटेरिनरी एशोसिएसन गण्डकीका अध्यक्ष डाक्टर राजेश चौधरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कृषि सूचना तथा प्रसारण केन्द्र हरिहर भवन ललितपुरका प्रमुख डाक्टर रामनन्दन तिवारी, राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका प्रमुख एवं नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर जगदीश पाण्डे, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका महानिर्देशक डाक्टर प्रेरणा सेडाई भट्टराई, नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर मनोज कुमार शाह, नेपाल भेटेरिनरी एसोसिएसनका निवर्तमान केन्द्रीय अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठ लगायतले बोलेका थिए। कार्यक्रमको सञ्चालन डाक्टर अविनाश भट्टराईले गरेका थिए।